कानुन बमोजिम बालेन सरकारले घर उठीबास गराएको कसुरमा उनी जेल जानुपर्छ।
तपाईँले जेल जानुपर्छ बालेन चाहिँ भन्नुभयो नि, के हो कुरा?
होइन, जेल जानु यो त कुनै चराको पनि गुण भत्काउन पाउँदैन क्या। देशमा अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय जनावरलाई राष्ट्रिय निकुञ्ज बनाएर ऐन बनाएर कानुन बनाएर पालेको होइन देशले। चराको गुण भत्काउन पाइँदैन भनेपछि नागरिक बसेको घरलाई 24 घन्टाभित्र खाली गरेर माइकिङ गरेर खाली गर्न भन्न पाइन्छ? त्यहाँ बालबालिका, वृद्ध वृद्ध, सुत्केरी महिलाहरू सबै थिए त। अनि उनीहरूको ज्यान गएपछि अनि अरू चाहिँ जानु पर्दैन। मेरो हातमा कानुन छ भन्दा मैले अरूलाई मार्न मिल्छ? मैले अरूलाई मारेँ भने म चाहिँ बस्न मिल्छ यहाँ? यो देश भनेको कुनै व्यक्तिको होइन, विधिको शासन भनेको नेपाली जनता रहन्छ अनि मात्रै देश रहन्छ।
नम्बरी जग्गा छ, उनीहरू एकदम हुकुमवासी जस्तो छन्, तर त्यहाँ गएर चाहिँ सुकुम्बासीको रूपमा हडपिरहेको छ भन्ने।
होइन, सुकुम्बासी भनेको एउटा मापन गर्ने जुन आधार छ त्यो आधार चाहिँ गलत छ नि त। त्यस कारणले पहिला सुकुम्बासी निष्पक्ष छानबिन गर्नु पऱ्यो भनेको त्यो कारण हो क्या। पहिला सुकुम्बासी भएर कमाएको हुनसक्छ। त्यस कारणले द्वैत समितिको कुरा जो गरेको छ सरकारले, हामीले हुकुमबासी सुकुम्बासी भन्ने होइन, निष्पक्ष छानबिन गरेपछि त्यहाँबाट सबै कुरा आउँछ क्या। म बालेन सरकारले के अनुरोध गर्न चाहन्छु भने नेपाली जनतालाई उठीबास गर्नलाई नेपाली सेना प्रयोग गर्नुपर्ने, नेपालका भयभरका पुलिस प्रयोग गर्नुपर्ने। हिजो सिंहदरबार चल्दै गर्दा कोही कोही आएनन्, आज तपाईँको सुकुम्बासी घर भत्काउन भए भरका प्रहरी प्रयोग गर्नुपर्ने काम जो काम गरेको छ राज्यले, त्यो राज्य निरय छ। र त्यो किन गर्यो भन्दाखेरि हामी सुकुम्बासीका अभियानकर्मीहरूलाई थुनेर भित्र राखेर अघिल्लो दिन पुलिसले पकडेर अनि दोस्रो दिन सुकुम्बासी बस्तीमा दोजर लिएर आएको छ भने चाहिँ कति कायर पनि एकातर्फ छ, अर्कोतर्फ चाहिँ सुकुम्बासीलाई चाहिँ मानवीयताहीन गरेर मानवाधिकार उल्लङ्घन गरेर नेपालको संविधानको धारा 38 र 40 सुरक्षित बसोबास गर्न पाउने अधिकार चाहिँ सिद्ध गरेको अवस्थामा संविधानकै उल्लङ्घन गरेर बालेन सरकारले जो काम गरेको छ, बालेन सरकारले कानुन मिचेको छ। त्यस कारण कानुन बमोजिम बालेन सरकारले घर उठीबास गराएको कसुरमा उनी जेल जानुपर्छ। मलाई माथि बोल्नु।
तपाईँले पनि भन्नुभयो नि सुकुम्बासीमा बस्दा बस्दै उसले प्रगति गर्यो, भूमिहीनलाई मात्रै सरकारले चाहिँ हेर्ने जस्तो देखिएको छ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ?
भूमि भनेको भाडा बस्दै गरेको मान्छेलाई भूमि भन्छ। भूमि भएको तर भूमिको स्वामित्व नभएकोलाई चाहिँ सुकुम्बासी भन्छ क्या। ओइलानीमा जग्गा त छ नि, घर त छ नि, तर त्यसको स्वामित्व नभएकोलाई सुकुम्बासी। भूमि भनेको चाहिँ ओइलानी पनि भएको छैन, नम्बरी भएको छैन, काहीँ कतै छैन, अर्काको स्वामित्वमा भाडामा बसेको मान्छेले भूमि भन्छ क्या। सरकारले त्यही मापन गर्न अहिलेसम्म ल्याएको छैन कि स्पष्ट नीति।
जस्तो सुकुम्बासीमा बस्दा बस्दै उसले अर्को ठाउँमा नम्बरीमा जग्गा किन्यो भने त्यसलाई चाहिँ के गर्ने छ?
स्पष्ट स्रोत र साधन खुल्ने गरी कसैले आशिष गर्यो भने उसले नम्बरी जोड्न नपाउने भन्ने कुनै कानुन ल्याएको छ र? एउटा जनताले नम्बरी जोड्न नपाउने भन्ने छ र? हुनेले मात्रै हुन पाउने, नहुनेले चाहिँ तलै झर्न पाउने भन्ने छ र? उसले नम्बरीले नम्बरी जोड्न नि पायो, गरिब धनी हुन पायो नि त। यो ल्याएको व्यवस्था भनेको त गरिब धनी हुन भनेर ल्याएको व्यवस्था हो नि त। अनि अहिले सुकुम्बासी भयो भन्दैमा नम्बरी जोडो भनेर आरिस गरेर हुन्छ। उसले मिहिनेत गरेको छ, परिश्रम गरेको छ, 40 वर्ष त्यो घरमा बसेको छ, त्यहाँ आफ्नो छोराछोरी विदेश गएको छ, कमाएको छ, ल्याएको छ, जमाएको छ, कसै व्यवसाय गरेको छ, विवाह गरेको छ, अनि नम्बरी जोड्छ त, नम्बरी जोड्छ, धनी हुन्छ मान्छे, सबै मान्छे माथि। अझ हाम्रो उद्देश्य के भने सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भने सबै सुकुम्बासीले बसेका ठाउँमा लाल पूर्जा दिने हो। अब सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भनेर भनेको छौँ कि हामीले। एक वर्षभित्र सबै कुरा सकिन्छ यदि गऱ्यो भने, गरेन भने केही पनि हुँदैन।